त्यो सपनामा चाहिँ सर्पहरूले टोक्ने, अनि त्यहाँदेखि भैँसीहरू एकदमै दुख्ने, अनि त्यस्तो। अनि त्योभन्दा अगाडि चाहिँ 1 वर्ष भयो, अहिले त्यस्तो 5 महिनाको बच्चा चाहिँ डक्टरकोमा भिडियो एक्सरे गर्न जाँदाखेरि त्यो बच्चा चाहिँ टाउकामा यसरी नसा के अरे बिग्रेको छ अनि यस्तो राम्रो छैन अनि त्यो फाल्नुपर्छ भनेर एकदमै डर लाग्ने कुरा गर्नुभयो। तपाईँको इन्डिया पुर्याए नि विदेशै पुर्याए नि यो बच्चा चाहिँ राम्रो हुँदैन, यो अपाङ्ग हुन्छ भनेर भनेको कारणले गर्दाखेरि मैले एक्कासी डर आयो मेरो आत्मामा। अनि मैले त्यो बच्चा फ्याँकेँ होइन। अनि कति रुँदै प्रार्थना गरिरहँदा परमेश्वरले मलाई एउटा आवाज दिनुभयो, छोरी एकचोटिको लागि क्षमा दिन्छु, त नरो, मलाई फर्केर हेर एकचोटि भन्नुभयो। अनि म कति धेरै रोएर पीडा थियो। अनि परमेश्वरले त्योभन्दा अगाडि दिनुभएको छोरा एउटा छ, परमेश्वरसँगै मागेको, अनि त्यो बिचमा दिनुभएको चाहिँ मैले त्यस्तो एक्कासी मलाई यस्तो डर भयो कि डक्टरले भन्दा, अनि म हुन्छ हस् भनेर फ्याँकेँ। अनि पछि धेरै त्यस्तो बाधाहरू भयो। अनि परमेश्वरले त्यसरी सम्झाउनु भयो। अनि अहिले चाहिँ दिनुभएको छ। अनि त्यही भएर अहिले दिँदा नि धेरै कुराहरू सपना एकदमै नराम्रो देख्ने, छल गर्ने, अनि त्यो पेटहरू दुख्ने, घोच्ने, अनि त्यस्तो हुन्छ। अनि त्यही भएर अहिले सफल भएको होस् भनेर प्रार्थना गरिदिनु होला भनेर हजुरलाई मैले कल गरेको थिएँ।
मेरो आवाज सुन्छ?
अनि त्यही भएर प्रार्थना गरिदिनु होला, राम्रो सफल भएको होस् भनेर। अनि मलाई चाहिँ हार्ट एट्याक हुन खोज्छ अनि बेला बेलामा। अनि अस्ति बेहोस भएर नि म झन्नै त्यो लडेको थिएँ। अनि परमेश्वरलाई भने, प्रभु मलाई के भएको, मलाई बचाउनुहोस् यो अवस्थामा भनेर मैले उहाँसँग मनमनै प्रार्थना गरेँ। अनि मलाई परमेश्वरले नि सान्त्वनामा ल्याउनु भयो अनि मलाई कम भयो। अहिले नि बेला बेलामा हार्ट एट्याक हुन खोज्छ, त्यो पनि के भएको हो, हजुरले प्रार्थना गरिदिनु होला भनेर।
मेरो आवाज सुन्नुहुन्छ?
त्यही हो। 5 महिनामा अब भिडियो एक्सरे गर्न आउनु भन्नुभएको छ डक्टरले। अब जाँदा त्यस्तो बाधा नहोस् भनेर प्रार्थना गरिदिनु। अनि त्यो 5 महिनाको बच्चा फ्याँक्नुभन्दा अगाडि नै मलाई सपनामा चाहिँ के देखेको थियो भने यति धेरै च्याउ चाहिँ हरियो जङ्गलमा रहेछ, अनि टिप्न भनेर जाँदाखेरि चाहिँ एउटा आइमाईले खोसेको सपना देखेँ। अनि भोलिपल्ट त्यसरी फ्याँक्नु पर्यो। अनि त्यही भएर हेर्नु न अहिले के के सपना देखाउँछ, त्यस्तो बाधाहरू नआएको होस् भनेर प्रार्थना गरिदिनु होला पास्टर बुवा। हजुरसँग पहिला मोबाइल थिएन, अहिले चाहिँ तपाईँको यो भिडियोहरू हेर्दाखेरि धेरै गवाईहरू मैले सुनेँ अनि मलाई धेरै आशिष म भइरहेको छु। अनि मलाई चाहिँ यस्तो टाउको यस्तो घाँटीहरू दुख्ने अनि छाती दुख्ने हुन्छ। अनि 2 महिनासम्म त एकदमै खोकी लागे लागै भयो। अनि अहिले नि त्यस्तै पेटहरू पोल्ने दुख्ने हुन्छ। अनि त्यही भएर हजुरले प्रार्थना गरिदिनु भनेको। हेटौँडै हो पास्टर बुवा घर।
ए
अस्ति अशोक अधिकारी भन्ने पास्टर बुवा पनि तपाईँसँग जोडिनु भएको रहेछ। अनि त्यही भएर मैले कल गरेको थिएँ। अनि उहाँ पास्टर बुवा कहिले आउनुहुन्छ त बुवा, पास्टर बुवा भनेर सोधेको। अनि अब कुनै बेला हामी बोलाउँछौँ भन्नुभयो नि, मलाई पनि थाहा दिनु। उहाँले धेरै कुराहरू मैले भिडियो हेरेको छु अनि कति चङ्गाइ पाएको कुराहरू आशिष कुराहरू छ भनेर भनेको थिएँ त्यतिखेर नि। तपाईँलाई धन्यवाद, तपाईँ मेरो सहारा हुनुहुन्छ, तपाईँ मेरो मनमा जिउँदो र जीवित हुनुहुन्छ पवित्र आत्मा येशू। तपाईँ जस्तो अरू कोही छैन, मेरो आत्मिक बुबा हुनुहुन्छ।
यस
ए मेरो परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु येशू, मेरो पवित्र आत्मा परमेश्वर, एक मात्र परमेश्वर, तपाईँ महान सृष्टिका मालिक हुनुहुन्छ, अब्बा पिता तुल्य परमेश्वर।
यस, अब प्रार्थना बदलियो।
म तपाईँलाई लाखौँ करोडौँ धन्यवाद दिँदछु। तपाईँले जसरी प्रभु तपाईँले जोडिन तपाईँ परमेश्वरको दास छोरासँग प्रभु तपाईँले यो समय दिनुभयो मलाई, तपाईँलाई धन्यवाद।
जिजस।
तपाईँले दिनुभएको आशिषलाई प्रभु तपाईँको सुरक्षा दिइसक्नु भएको छ, हजुरलाई धन्यवाद।
तपाईँमा मेरो विश्वास छ, तपाईँमा मेरो भरोसा छ, तपाईँले दिएको कुरामा तपाईँमा म भरोसा राख्छु।
परमेश्वरको प्रशंसा महिमा प्रभु तपाईँलाई। हालेलुया जिजस।
यसरी बोल्ने।
ओ यीशु, तपाईँको महिमा भएको। बुवा, पास्टर बुवा, जय मसीह, जय मसीह।
फ्रेस।
हजुर ठिक छ ठुलो बुवा। हजुर हस् पास्टर बुवा, अहिले धेरै राम्रो भयो मलाई हजुरसँग। अनि धेरै मैले एकजना अस्ति भिडियो हेर्दै थिएँ, अनि त्यहाँनिर कति वर्ष बच्चा नभएकोले पनि भएको छ। अनि मलाई त्यो विश्वास छ मेरो छोरा अलि आउनु पास्टर बुवालाई जयमसी भनिदिनु छोरा, जयमसी भनिदिनु पास्टर। अनि परमेश्वरले एउटा बाबु दिनुभयो। मेरो पछि भएको कति सन्तानै थिएन बुवा, अनि मैले कति रुँदै प्रार्थना गरेर दिनुभएको। अनि श्रीमानले पनि प्रार्थना गर्नु भन्ने मान्नुहुन्न, विश्वास गर्नु भएको छ। अनि उहाँको हृदयले पनि बदल्नु भएको होस् भनेर प्रार्थना गरिदिनु। अनि तपाईँको भिडियो हेर्दै गर्दाखेरि अनि एकजनाको त्यस्तै 5 महिनाको बच्चा त्यस्तो हुँदाखेरि हजुरले प्रार्थना गर्दा कति राम्रो चङ्गाइ भएको, राम्रो स्वस्थ भएको भिडियो हेरेको थिएँ। अनि मलाई धेरै खुसी लाग्यो। अनि हजुरलाई अझै परमेश्वरले पास्टर बुवालाई आशिष दिनुभएको होस्।
हालेलुया। परमप्रभु परमेश्वरले तपाईँ र मलाई यसरी आशिष दिनुहुन्छ वचन बुझेपछि। वचन नबुझ्दा केही पनि आशिष हुँदैन। अनि वचन नबुझेर तपाईलाई आशिष किन हुँदैन भन्दाखेरि वचन चाहिँ पवित्र आत्मा, वचन चाहिँ यीशु हुनुहुन्छ नि त। वचन जाने चाहिँ तपाईँले यीशुलाई जान्नुहुन्छ, यीशुलाई जान्ने पितालाई जान्नुहुन्छ, पितालाई जाने पवित्र आत्मालाई जान्नुहुन्छ, पवित्र आत्मालाई जाने वचनलाई जान्नुहुन्छ। हालेलुया। त्यही भएर तपाईलाई वचन दिएको छ, तपाईँले वचनलाई जान्नुहोस् त। बाइबलले के भन्छ? सत्य तँलाई आएको छ, सत्यले तँलाई स्वतन्त्र बनाउँछ। सत्यलाई पहिला जान्नुहोस्, स्वतन्त्र बनाउनुभन्दा पहिला सत्यलाई तपाईँले जान्नुभयो भने, सत्यलाई तपाईँले चिन्नुभयो भने तपाईँ स्वतन्त्र हुन्छ। त्यसले गर्दाखेरि तपाईँको साथमा पवित्र आत्मा परमेश्वर आउनुभएको छ। हालेलुया। म तपाईँलाई एउटा वचनबाट भन्छु, आज अचम्म मान्नुहुन्छ, तपाईँलाई आश्चर्य लाग्न सक्छ, के हो यस्तो उस्तो। प्रोफेसर गंगा प्रसाद आचार्य युट्युबमा गंगा प्रसाद आचार्य एउटा, अरे त्यो सबै दिमागबाट निकाल्नुहोस्। मानिसले दिमागबाट निकाल्ने कामलाई निकाल्यो भने झन् पवित्र आत्माले बुझाउनुहुन्छ फोहोरी कुरालाई। अनि तपाईँले बाइबलको कुरालाई ध्यान दिनुहोस् त, यीशुले गर्न सक्नुहुन्छ। यीशुलाई बोकेर हिँड्नुहोस् त, यीशुले गर्न सक्नुहुन्छ। यीशुलाई भित्र्याउनुहोस् त, यीशुले गर्न सक्नुहुन्छ। अब गरिराख्नु भएको छ त। त्यही भएर बाइबलले के भन्छ भने लुकाको पुस्तक 4:18 गएर मजाले पढ्नुहोस् तपाईँ, किन यस्तो काम हुन्छ। गंगा प्रसाद आचार्यमा के छ? गंगा प्रसाद आचार्य फ्यामिलीमा जुट्ने बित्तिकै मानिसको जिन्दगीको पुरा बदलाउमा घुम्दै गयो। घुम्ते फिर्ते रुम्रे टार भने जस्तो, घुम्ते फिर्ते रुम्रे टार भने जस्तो, जताततै घुम्दै फिर्दै आउने अनि आफ्नो सही ठाउँमा आउने अनि परमेश्वरलाई लिएर हिँड्ने कुरा। कति महान हुनुहुन्छ प्रभु। त्यो फिरन्ते बन्नुहुन्न क्या, वचनले सिधा भनेको छ नि। अनि त्यो आत्मा बोकेर, अभिषेक बोकेर अनि वचनलाई आदर गरेर वचनको भागमा हिँड्ने व्यक्तिसँग जुट्नुहोस्, तपाईँ आशिषको व्यक्ति, आशिषको मूल व्यक्ति बन्छ। परमेश्वरले अब्राहमलाई बोलाउँदा के भन्नुभयो? अब्राहम त आइए त म तँलाई नाश बनाउँछु, सडियाइदिन्छु भन्नुभयो। पढ्नुहोस् त त्यहाँ उत्पत्ति 12:2-3 वचन के भनेको छ। अनि परमेश्वरले अब्राहमलाई तयार गरेर, अब्राहमलाई तयार गरेपछि अब्राहमबाट कस्तो सन्तान दिनुभयो हेर्नुहोस् त। त्यहाँ इसाकले के भयो, इसाकलाई तयार गर्दाखेरि कस्तो सन्तान दिनुभयो हेर्नुहोस् त। त्यहाँनिर याकुबमा नामै बदलिदिनु भयो। गंगा प्रसाद आचार्य त तपाईँले चिन्नु हुँदैछ, त्यो नाम होइन, यो त आत्मिक नाम हो जो स्वर्गको नाम हो, परमेश्वरले मन पराएको नाम हो। त्यही भएर त मुख खोल्नै पाइँदैन, त्यही भएर त मेरो नाममा जुट्नै मान्छे पाउँदैनन्। किन आशिष हुन्छन्? परमप्रभु परमेश्वरले संसारलाई सुसमाचार सुनाउन र यीशुको सुसमाचार पुर्याउनको लागि आज्ञा दिएको छ। त्यसले गर्दाखेरि आत्मा, परमप्रभुको आत्मा म माथि छ, किनभने परमेश्वर गरिबहरूलाई सुसमाचार सुनाउन का निम्ति उहाँले मलाई अभिषेक गर्नुभएछ। परमप्रभुको आत्मा म माथि हालिदिनु भएको छ, गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। अब यहाँनिर अर्को हेर्नुहोस् त, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउन। जुन मानिसहरू थिचोमिचोमा रक्सी, चुरोट, खैनी, व्यभिचार, दुनियाँको संसारको रिस, डाक, घमण्ड, मूर्खपन, हरेक नराम्रो थिचोमिचो र जेलमा परेकाहरूलाई, अन्धा भएकाहरूलाई आँखा त छ के गर्नु, परमेश्वरलाई देख्न सकेका छैनन्, आँखा त छ के गर्नु, उज्यालो र अँध्यारो छुटाउन सकेका छैनन्, आँखा त छ के गर्नु, आफै खाल्टामा परिराखेका छन्। त्यस्ताहरूलाई परमप्रभुले बचाउनको लागि गंगा प्रसाद आचार्यलाई परमेश्वरको आत्मा हालेर अभिषेक गर्नुभएको छ। मसँग तपाईँ जुट्ने बित्तिकै आशिषको मूल व्यक्ति तपाईँ बन्ने हो।
किन भन्दाखेरि म भित्र अर्को मूल व्यक्ति हुनुहुन्छ जो यीशु मसीहले स्वर्ग छोडेर मसँग आउनुभयो। अनि जहाँ मुख खोल्छु त्यहाँ परमेश्वरको आत्माले काम गर्नुहुन्छ, जहाँ मुख खोल्छु त्यहाँ अभिषेक बग्न थाल्छ। यसले गर्दाखेरि भिडियो हेर्दाखेरि तपाईँले पुरा भिडियो प्रफेट गंगा प्रसाद आचार्यमा पुरा भिडियो हेर्नुभयो भने तपाईँको जीवनमा आशिष प्रशस्त हुन्छ। तपाईँ आशिषको मूल हुनुहुन्छ, आशिषको मूलसँग जुट्नुभयो भने, तपाईँ खोलासँग जुट्नुभयो भने बाढी आएपछि बगिन्छ। तपाईँ झरनाहरूसँग जुट्नुभयो भने झरनाले तपाईँलाई थिचोमिचो पारेर चोट लगाउँछ, झरना भनेको सट्टै झरेर चोट लाग्छ। तपाईँ खोलामा जुट्नुभयो भने, समुद्रमा जुट्नुभयो भने तपाईँलाई समस्या पर्छ। माछाहरूले, किरा फटेक्राहरूले खाएर तपाईँलाई, समुद्रको सबै नराम्रो कुराहरूले खाएर तपाईँलाई नष्ट गर्छ। तर तपाईँ मूल हुनुभयो भने तपाईँबाट बग्न थाल्छ। तपाईँ मूल हुनु पर्यो। मूल भनेको थाहा पाउनुहुन्छ नि, खोलाको के भन्छ, खोलाको मूल हुन्छ हुँदैन, पानी निक्लिने मूल हुन्छ हुँदैन, त्यो मूल हुनु पर्यो। मूल हुनुको लागि तपाईँ यीशुसँग जुटिनु पर्यो, यीशुलाई राख्नु पर्यो, यीशुलाई सजाउनु पर्यो, यीशुको वचनमा रहनु पर्यो। यीशुको नाउँमा कति महान कुरा छ, यीशु ख्रीष्टको नाउँमा कति प्यारो कुरा छ। त्यही भएर परमेश्वर परमप्रभु परमेश्वरले चाहिँ मानिसहरूलाई चाहिँ उच्च लेभलमा बनाउन चाहनुहुन्छ, तर मानिसहरू चाहिँ त्यो लेभलमा जान चाहँदैन। यसले गर्दाखेरि मानिसहरू यीशु यीशु भन्छन्, यीशु यीशु भन्छन्, यीशु यीशु भन्छन्, यीशुलाई देख्न सकेका छैनन् र दुःख परेका छन्, वापस ब्याकसाइड भएर रक्सी खान थालेका छन्, थिचोमिचोमा परेका छन्। त्यस्तो गरिबी दुःख हरेक थिचोमिचोमा परेकाहरूलाई, कष्टमा परेकाहरूलाई त्यो मान्छेलाई बचाउनको लागि गङ्गा प्रसादलाई आफ्नो आत्मा हालिदिनु भएको छ, अभिषेक गर्नुभएको छ। तपाईँलाई कस्तो वचनको प्रकाश चाहिन्छ, वचनको रिभाइभल कस्तो चाहिन्छ, वचनको शिक्षा कस्तो चाहिन्छ, वचनको प्रचार कस्तो चाहिन्छ, गङ्गा प्रसाद आचार्य तयार छ। त्यसले गर्दाखेरि तपाईँ र हामी परमेश्वरको आत्मा बोकेको अभिषेकी जन्म जुट्न जरुरत छ। त्यही भएर परमेश्वरले उत्पत्ति 12मा परमेश्वरले पहिल्यै व्यक्तिलाई भन्नुभयो, तँलाई म सबैभन्दा कति स्थान 12को 2मा पढ्नुहोस् त कतिवटा भागमा बोल्नु भएको छ। वचनले भाग भागको पाठ पाठको प्रकाशमा लान चाहन्छ। परमेश्वर पवित्र परमेश्वरले तपाईँलाई जति पनि गल्ती पाप गर्नुभयो नहेरिकन प्रेम गर्न आउनुभएको छ। जस्तो तपाईँलाई आदम र हावालाई अदनको बगैँचामा छल गर्यो, त्यस्तो छल शैतानको ठुलो ठुलो योजना छ। तर पनि परमप्रभु परमेश्वरले उहाँहरूले भगाएको बलिदानको करारबाट चाहिँ तपाईँलाई विजयमाथि विजय दिनुहुन्छ, विजय। त्यही भएर तपाईँले उपासना प्रार्थना र धार्मिकतामा सिँगारिरहनुपर्छ। क्रुस चाहिँ तपाईँको लागि धार्मिकता भएको छ। तपाईँ यीशुको सामने हमेसै सिँगारिनुपर्छ, बेहुली भएर सजिरहन्छ। त्यही भएर तपाईँ चाहिँ स्वर्गको असल व्यक्ति बन्न सक्छ। तपाईँ असल व्यक्ति नबन्नुन्जेलसम्म स्वर्गै जान सक्नुहुन्न। उत्पत्ति देखि तपाईँले प्रकाशको पुस्तक हेर्नु भने प्रकाशको पुस्तक 21मा गएर तपाईँले पढ्नुभयो भने त्यो ढोकाबाट छिर्ने व्यक्ति हुनुपर्छ। ढोकाबाट छिर्ने व्यक्ति र स्वर्गदूतको अगाडि दाखिल हुँदाखेरि तपाईँको सबै स्वभाव सही हुनुपर्छ। त्यसले गर्दाखेरि तपाईँ असल व्यक्ति बन्नको लागि आत्मा र अभिषेकी जन, परमेश्वरको अभिषेकी जनसँग जुट्नुपर्छ। परमेश्वरलाई धन्यवाद आशिष दिनुभएको। भिडियो हेर्दा नछोडिकन पुरा हेर्ने गर्नुहोस्। हेर्नुहोस् त कस्तो तरिकाको आराधना हुन्छ। गङ्गा प्रसाद आचार्यको घर टेक्दै कस्तो खालको आराधना हुन्छ, गङ्गा प्रसाद आचार्य मुख खोल्दै कस्तो खालको आराधना हुनुपर्छ हुन्छ, नेटमा प्रचार गर्दै अनि फोन गरेर प्रार्थना गर्दै जिउँदो आराधना हुनुपर्छ। त्यही भएर प्रेरितको पुस्तकमा तपाईँले पढ्न सक्नुहुन्छ, जहाँ प्रेरितहरू खडा हुन्थे त्यहाँ जिउँदो आराधना हुन्थ्यो। अब्राहमको बारेमा उत्पत्ति 12 देखि पढ्न सक्नुहुन्छ, अब्राहम जहाँ टेक्थे त्यहाँ आराधना हुन्थ्यो। जहाँ जहाँ परमेश्वरको जनहरू परमेश्वरलाई बोकेर हिँड्छ त्यहाँ त्यहाँ परमेश्वरले आफ्नो छोराछोरीलाई के भन्छ पुरा गरिदिनुहुन्छ, तन्दुरुस्त बनाइदिनुहुन्छ अनि परमेश्वरको महिमा चम्किन्छ। हालेलुया। परमप्रभु परमेश्वरले तपाईँलाई आशिष दिनुभएको। भिडियो पुरा हेर्नुहोस्।
तू छू ले मेरा यीशु, हर मुश्किल को संभव करने वाला तू ही है मेरा खुदा। हर बीमारी को चंगा करने वाला तू ही है मेरा खुदा। हर मुश्किल को संभव करने वाला तू ही है मेरा खुदा। हर बीमारी को चंगा करने वाला तू ही है मेरा खुदा। तू छू ले मेरा प्रभु, यीशु,
Yes.
आ मुझको तू छू ले राजा, धन्य मैं हो जाऊं। दिल के सिंहासन पर बस जा, सामर्थ से भर जाऊं। आ मुझको तू छू ले राजा, धन्य मैं हो जाऊं। दिल के सिंहासन पर बस जा, सामर्थ से भर जाऊं। तू छू ले मेरा प्रभु,
Yes, Lord.
तू छू ले मेरा यीशु, तू छू ले मेरा प्रभु,
Yesu.
तू छू ले मेरा यीशु। Hallelujah, hallelujah,
Yes, Lord.
Hallelujah,
Thank you, Jesus.
Hallelujah. धन्यवाद यीशु, धन्यवाद यीशु, धन्यवाद यीशु। हालेलुया। खुदा अब्बा पिता, तू वो खुदा नहीं है जो मुझको दर्द देकर खुश हो जाए। तू वो पिता नहीं है जो मुझको आंसू देकर चैन से सो जाए। तू वो खुदा नहीं है जो मुझको दर्द देकर खुश हो जाए। तू वो पिता नहीं है जो मुझको आंसू देकर चैन से सो जाए।
You.
अब्बा खुदा तू है मेरा, अब्बा पिता तू है मेरा, अब्बा खुदा तू है मेरा, अब्बा पिता तू है मेरा। चोट मुझको लगे तो दर्द तुझको होता है, मेरे आंसू के पहले तेरा आंसू बहता है, मेरे आंसू के पहले तेरा आंसू बहता है। मैं खुश होता हूँ तो तू खुश होता है, मैं जब रोता हूँ तो तू भी रोता है, मैं जब रोता हूँ तो तू भी रोता है। अब्बा खुदा तू है मेरा, अब्बा पिता तू है मेरा, अब्बा खुदा तू है मेरा, अब्बा पिता तू है मेरा। उसे थाम कर संग तू अपने चलाता है, बाहों में मुझको हर पल उठाता है, बाहों में मुझको हर दम उठाता है। अब्बा खुदा तू है मेरा, अब्बा पिता।